नमस्कार, म सन्ध्या प्रधान गोर्खा च्यानलबाट तपाईँलाई स्वागत गर्दछु। र अहिले भर्खरै हामीले तपाईँहरूलाई एउटा विशेष जानकारी दिन लागेको राखेको छौँ, किनभने कालिम्पोङमा लाभा जो टुरिज्म एकदमै फेमस स्पट पर्यटकहरूको लागि जुन चाहिँ एउटा लाभा परिचित अनि फेमस जग्गा हो, त्यहाँ बलिउडबाट डिभोसन फिल्मलाई लिएर सुटिङ भइरहेको छ। र डिभोसन फिल्ममा सुटिङ मात्र होइन, त्यो सुटिङमा कलाकारहरू को आउनुभएको छ भने विशेष कलाकार आउनुभएको छ। अभिनेत्रीमा बलिउडको अभिनेत्री करिना कपुर, जो करिना कपुर तपाईँहरू सबैले चिन्नुहुनेछ अनि सबैले जान्नुहुन्छ उहाँको अभिनय, उहाँको प्रतिभा, तपाईँहरू सबै नै फ्यान हुनुहुन्छ। र करिना कपुर आयो, एकदम ब्रेकिङ न्युज, त्यो मात्र होइन तर करिना कपुर अनि जो फिल्म इन्डस्ट्री एउटा जुन चाहिँ बलिउडबाट बम्बेबाट कालिम्पोङ लाभामा सुटिङ गर्ने उहाँले स्पट लोकेसन उहाँले चुन्नु भएको छ यतिका दिनमा फेरि पनि। र यो हाम्रो कालिम्पोङको निम्ति पर्यटनहरूलाई आकर्षण गर्ने यो टुरिज्म बढेको हामीले भान गर्न सक्छौँ। र यो जग्गामा करिना कपुर मात्र होइन, करिना कपुरको टोली सँगसँगै हाम्रो ब्रेकिङ न्युज भन्नुपर्दा कालिम्पोङका कलाकारहरू जो धेरै कलाकारहरू छन्, दार्जिलिङको, कालिम्पोङको, पहाडको जति पनि कलाकारहरू छन्, उनीहरूले पनि यस डिभोसन फिल्ममा आफ्नो प्रतिभा देखाउने मौका पाएको छ, जो फिल्मको नाम हो डिभोसन। र यस्तै प्रकारले आजको करिना कपुरको फिल्म उहाँ जुन डिभोसन करिना कपुर अभिनेत्री विशेष भएर आयो भनेर यो हलचल मात्र ब्रेकिङ होइन, त्यो सँगसँगै ब्रेकिङ हाम्रो निम्ति कालिम्पोङकै लोकल कलाकारहरूलाई लिएर हामी आज विशेष अन्तर्वार्ता लिनेछौँ। उहाँको हामी अहिले घरमा आएका छौँ र उहाँ हुनुहुन्छ अशोक तामाङज्यू। हामी तपाईँहरूलाई उहाँसँग परिचय गर्नेछौँ अनि यस उहाँको प्रवेशलाई लिएर अनि अन्य कलाकारको विषयलाई लिएर तपाईँहरूलाई हामी गोर्खा च्यानलबाट उहाँको मुखारबिन्दबाटै उहाँको अनुभवहरू हामी सुनाउनेछौँ। आउनुहोस्, अब लागौँ हामी अशोक तामाङज्यूतर्फ। र अशोक तामाङज्यू, सर्वप्रथम फर्स्ट अफ अल तपाईँ कालिम्पोङको रैथाने है, त कालिम्पोङमा धेरै यस्ता यस्ता रैथाने छन् जो एउटा बासिन्दा मात्रै भात खाएर त्यसै एउटा म जीविका चलाएर साधारण हिसाबले बस्नेहरू पनि छन्, आफ्नो आफ्नो क्षेत्रमा छन्। तर यस्ता व्यक्तिहरू पनि छन् कि जो एकदमै आफ्नो व्यवसायदेखि एकदमै अग्रसर बढेर अझै बढ्दै बढ्दै गएका प्रेरणाका स्रोतहरू बनिरहेका छन्। त्यसमा हामीले अहिले हालैमा सुन्नमा पायौँ कि तपाईँलाई भेट्नु पायौँ अचानकै। तपाईँ कालिम्पोङमा हुँदा एउटा विशेष एउटा रैथाने हुँदा के हुनुहुन्थ्यो फर्स्ट चाहिँ?
अब म त विदेश गएको, विदेशमा काम गरेको, म एयरलाइन्समा काम गरेँ, सेल्स मार्केटिङमा पनि काम गरेँ दुबईमा। अनि त्यस्तै विदेशकै जिन्दगी बिताइयो। अनि मेरो मिसेसलाई पनि मैले लिएर गएको थिएँ र हामी दुईजनै केही वर्ष दुःख गऱ्यौँ र दुःख गरेको मुताबिकले आज जे छौँ हामी त्यो छौँ। र
भनेपछि तपाईँहरू विदेश जानुभयो यहाँदेखि बिजनेस व्यवसायको लागि एयरलाइन्स के केमा जानुभयो दुबईमा भन्नुभयो। त आफ्टर that मान्छेले अब कतिजनाले बाहिर जान्छ, आफ्टर that कालिम्पोङमै आएर आफ्नै दार्जिलिङ होस् कहीँ पनि आफ्नो घरमा जग्गामा नयाँ एउटा केही थाल्छु भनेर सोचेर आएको हुन्छ है, ड्रिम लिएर आएको हुन्छ। त तपाईँले अहिले के त्यही ड्रिम मुताबिकै तपाईँ चलिरहनु भएको छ कि ड्रिमदेखि अर्कै तपाईँको डाइरेक्सन अर्कै चेन्ज भयो?
होइन, जुन चाहिँ हाम्रो टार्गेट थियो, अब एउटा विदेश त अब केही समयको लागि मात्रै हुन्छ होइन। र हामी फेरि भनौँ न, हामी विदेश छोडेर आयौँ र अब भारत माता नै ठुलो हो जस्तो लाग्यो है। अब अरू कन्ट्रिजहरूलाई हेर्दा हामीहरूले गर्व गर्नुपर्छ हाम्रो भारत माता है। कस्तो कस्तो गरिब देशहरू छन्, हाम्रो भारतमा सबै फुली फालेकै देखिन्छ। र अब यो कला क्षेत्र भन्दाखेरि चाहिँ अब पहिला पहिला हामीहरूले अब अलिअलि नाटकहरू गरियो र त्यही त हो। अनि मेरो लाइफमा एउटा सडनली एउटा यस्तो दुःखको घडी आयो ताकि मेरो एउटा मेरो ब्याकबोन भनौँ न, ठुलो दाजु, मेरो ठुलो दाजुलाई चाहिँ मैले गुमाउनु पर्यो। उहाँ एक्सपायर हुनुभयो, बिरबल शेर्पा हुनुहुन्छ है।
उहाँको नाम चाहिँ?
उहाँले अब मलाई एकदमै बाउआमाले जन्म दियो त मेरो दाजुले कर्म दियो। त यो भूमिकाहरू, यो नाटकहरू उहाँले सानैदेखि हामीहरूलाई माथि, उहाँ दाजु चाहिँ एकदमै नाटकहरू गर्थ्यो, हामीहरूलाई मलाई सानोमा लिएर जान्थ्यो, भाइ बस यहाँ, उहाँहरूले गरेको नाटकहरू हामीहरूलाई हेर भन्थ्यो होइन। र उहाँ सानैदेखिको छाप र हामीले त्यो अभिनयहरू गर्थ्यौँ होइन।
र आज मेरो दाजु नभएपछि चाहिँ मेरो दाजु सङ्गीतहरूपट्टि पनि थियो र म उहाँ अलिकति एक्सपायर भएर गएपछि म डिप्रेसनहरूतिर पनि गएको थिएँ र यसरी नै गीतको एल्बमहरू पनि निकाल्यौँ हामीहरूले होइन। उहाँ विनोद दाजु नै हुनुहुन्छ साथ दिने मलाई है।
तपाईँ विदेश जानुभयो व्यवसायका लागि, जिन्दगीको लागि आउनुभयो, त्यहाँदेखि सानोमा दाजुले तपाईँलाई जुन गाइड गरेको थियो कलाकारिता क्षेत्रमा, त्यो तपाईँको आफ्नो प्रतिभा छँदैछ है। त अहिले सुन्नमा आएको छ तपाईँ अचानक एउटा बम्बेतिर है ठुल्ठुलो पर्दामा तपाईँ पुग्नुभयो भन्ने सुनेको छौँ, मैदान भन्नेमा है। यो विषयमा अलिकति मैदानको बारेमा कसरी पुग्नुभयो,
मैदानको बारेमा कसरी भयो भने एउटा अडिसन क्लिप बनाएर पठाउनु भन्यो, उहाँहरूले एउटा क्लिप पठाउनु भएको थियो र त्यस्तै बनाएर चाहिँ मैले पठाएँ। पठाउँदाखेरि चाहिँ उहाँलाई अब भनौँ न, यहाँ त अब हाम्रो कालिम्पोङमा ठुल्ठुलो कलाकारहरू छन्, तर मैले यो भनेको होइन कि, तर मेरो पर्सनालिटी चाहिँ डिमान्ड भयो त्यहाँ, मेरो पर्सनालिटी म्याच भयो।
कस्तो प्रकारले तपाईँलाई चाहिँ त्यस्तो अफर आयो?
मलाई अब उहाँनिर यो चाहिँ एक्चुली मुभी चाहिँ कस्तो रहेछ त भन्दाखेरि एसियन गेम 1962 इन्डोनेसियाको जकार्तामा भएको रहेछ पहिला, अब नेहरूको टाइममा, पेलेको टाइममा, अनि त्यसैलाई चाहिँ हाइलाइटिङ गरेको छ। तर त्यसमा चाहिँ हाम्रो कलकत्ताको प्लेयरहरू पनि हुँदो रहेछ, हाम्रो कालिम्पोङकै पनि एक दुईजना रहेछन् त्यति बेला होइन, अन्त हाम्रो गोर्खाहरू पनि रहेछन्। अनि यसमा चाहिँ मेन कोच हाम्रो इन्डियाबाट सईद अब्दुल रहिम हुनुहुँदो रहेछ त्यति बेला। उहाँले चाहिँ एकदमै उहाँको मास्टर माइन्डले चाहिँ यो गेमलाई चाहिँ इन्डियालाई चाहिँ जिताएको रहेछ। साउथ कोरिया भर्सेस इन्डिया भएको रहेछ, तपाईँको यो इन्डोनेसियामा जकार्तामा भएको रहेछ। र सईद अब्दुल रहिमको किरदार चाहिँ हाम्रो अजय देवगन सरले गर्नुभएको छ। र यसको यो प्रडक्सन चाहिँ तपाईँको बोनी कपुरको हो, अनि डाइरेक्टर चाहिँ अमित शर्मा। अब अमित शर्माहरू जस्तो डाइरेक्टरहरूसँग हामी डाइरेक्ट इन्टरेक्ट भयौँ है। हामी त अब भन्नुपर्दाखेरि सानोमा त्यो लुडो खेल्दाखेरि क्या है, चारदेखि एकैचोटि 98 99मा पुग्दैन, त्यस्तो पो भइरहेको हामी त एकैचोटि।
हजुर, त्यो तपाईँ अब एकैचोटि त्यहाँ मैदानमा तपाईँले सोच्नु भएको थिएन, जो सानोमा कलाकारको प्रतिभा तपाईँको दाजुले तपाईँलाई जुन चाहिँ एउटा गिफ्ट दिइरहेको थियो उपहार है, त्यसको सही उपयोग भयो भनौँ न है। त कनेक्सन चाहिँ कसरी भयो? किनभने अब धेरै कलाकार तपाईँले यहाँ कालिम्पोङमा छ भन्छ त धेरै कलाकारहरू अभियसली छ होइन, तर कति कलाकारहरू यहीँको यिनै अब डुबे होइन, त अस्ताए भनौँ न। तर तपाईँलाई चाहिँ बम्बेबाट चाहिँ कस्तो प्रकारले लिङ्क पाउनुभयो, कस्तो प्रकारले अफर आयो तपाईँलाई चाहिँ? बाई फोन, बाई तपाईँको कोही सोर्स थियो कि?
लिङ्क चाहिँ कसरी भयो त भन्दाखेरि अब हाम्रो अब अर्को पिक्चर पनि मैले गर्दैछु होइन, डिभोसन करिना कपुर आउनु भएको छ र उहाँ त्यो फिल्मको लागि चाहिँ हामीलाई 3 दिन दार्जिलिङ बोलाएको थियो। दार्जिलिङ बोलाउँदाखेरि चाहिँ हाम्रो वर्कसप भयो उहाँ दार्जिलिङमा। उहाँहरूले उहाँ 3 दिनसम्म राखेर हामीलाई ट्रेनिङहरू दियो र त्यही सिलसिलामा त्यहाँनिर फिल्म एजेन्सीहरू भनौँ न, उहाँहरूलाई चाहिँ त्यो मैदानको पनि एकजना थाइल्यान्ड लुक्स चाहिएको छ भन्ने कुरा चाहिँ, जापानिज लुक्सहरू चाहिएको छ भन्दाखेरि चाहिँ उहाँहरूले मलाई मेरो कन्ट्याक्ट नम्बर दिनुभएछ र मेरोमा चाहिँ वाट्सएप आयो कि यो एउटा थाइल्यान्ड एउटा कमेन्ट्री छ, यो कमेन्ट्री छ फुटबलको, गरेर देखाउनु त भनेर। र मैले अब हाम्रो चाहिँ अब एउटा भनौँ न हार्डवर्कै गरेँ मैले, राति बसेर त्यसलाई त्यस्तै हामीहरूले, मेरो मिसेसले पनि हेल्प गर्यो त्यसमा। तपाईँले अब मेरो मिसेस पनि दार्जिलिङ गएको थियो, दार्जिलिङबाट आएर थाकेको थियो र पनि मैले उहाँलाई भनेँ कि यो अलिकति सारिदेऊ ल, उहाँले पनि अलिक सिरियसली लिइदिएर ल सारिदिएर मैले एकछिन घोटेर र म आफै क्यामेरालाई राखे, मोबाइललाई राखेर क्लिप बनाएर पठाएँ। एकदमै अचम्म, एकैचोटि हामी त बम्बई पुग्यौँ बहिनी, तर अचम्म अचम्म पनि लाग्ने, नर्भस नर्भस पनि लाग्ने र
पर्दामा प्रथमचोटि होला ठुलो
जु जु जु। अन्त त्यसरी गर्दाखेरि चाहिँ तपाईँको कस्तो भयो भने त बिहान रातिको पठाएँ मैले, 12-1 बजीतिर पठाएँ। अन्त बिहान मलाई भन्यो कि बिहान एप्रुभ भएछु म, मलाई थाहा छैन, मेरो क्लिप चाहिँ एप्रुभ भएछ, माथि कास्टिङ डाइरेक्टरले बम्बईमा एप्रुभ गरेछ। त मलाई 1-2 बजीतिर चाहिँ तपाईँको आधार कार्ड पठाउनु भन्यो, आधार कार्ड पठाएँ। अन्त we can call any time to you भन्दाखेरि मैले त 1-2 दिनपछि होला भनेको, तर इमिडिएटली उहाँहरूले त टिकट गर्नु पो बोलाएको रहेछ, ए मगाएको रहेछ त्यो उयो आधार कार्ड। त टिकट सिकट भयो, ल 5 बजीको सिलगढी हिँडिहाल्नु 5 बजीको बसमा भने।
त गयो, गएर त उहाँ अब सिलगढीमा गएर है अब त्यहाँ उयोहरू भयो सबै म्यानेज, अब उनीहरूको ट्याक ट्याक प्रोफेसनल पाराले मिलाउँदो रहेछ, टिकटहरू सबै गऱ्यो। उहाँ अब बम्बईमा गयौँ। अब त्यस्तो एक्सपिरियन्सहरू होइन अब उहाँहरूले, तर हामीहरूले त्यसरी चाहिँ अगाडि बढ्यौँ भनौँ न।
मोसनमा के अरे मैदान फिल्ममा चाहिँ तपाईँले सुटिङ त अब गरिसक्नु भइसकेको छ होइन, रोल भूमिका चाहिँ के छ,
अब हामीहरूलाई सिक्किमबाट 3जना थियो, पेलिङबाट थिए, दार्जिलिङबाट हाम्रो दावा जोजो पनि हुनुहुन्थ्यो। र हेरेर चाहिँ उहाँहरूले हेरेर चाहिँ मलाई चाहिँ थाइल्यान्डको बनायो, थाइल्यान्ड लुक्स भन्यो। मलाई यो ग्लासहरू पनि एलाउड गरेन, विदाउट ग्लास नै तपाईँको उयो गर्यो। हाम्रो त्यहाँ मेन भूमिका छैन, तर हामी एज अ थाइल्यान्डको चाहिँ कमेन्टेटर है एकदम फुटबलको तपाईँको त्यसरी चाहिँ अब 1962को लुक्स चाहिँ हामीहरूलाई देखाएको छ। हजुर, हामीहरूले त्यहाँनिर 3 दिनको सुटिङ भयो तपाईँको, हाम्रो लिपसिङ मात्रै हो त्यहाँ हामीहरूले मेन भूमिका गरेको होइन, सपोर्टिङ एउटा उयोमा।
कति दिनको तपाईँको त्यहाँ?
अन्त दाजुहरूलाई कसैलाई जापानको बनायो, कसैको साउथ कोरियन बनायो। उहाँहरूले उताबाट पनि एक्टरहरू ल्याएको थियो, जापानबाट ल्याएको थियो, साउथ कोरियाबाट एक्टरहरू आएको थिए। अन्त उहाँहरूसँग चाहिँ हामीहरूलाई मिक्स गर्यो।
अनि तपाईँलाई यो अनुभव कस्तो भयो? अब तपाईँ पहिला यहाँ नाटकमा सानोमा गर्नुहुन्थ्यो होइन, त ठुलो पर्दामा जुन अब ठुलो सेलुलाइट फिल्म भनौँ, अहिले त अब डिजिटल फिल्महरू छ होइन, त यो फिल्महरूमा तपाईँले फर्स्ट आफूलाई जे सानै रोल भए पनि यत्रो ठुलो पर्दामा मौका पाउनु ठुलो कुरा हो है, त कम्फर्टेबल कतिको फिल गर्नुभयो
होइन, हामीहरूलाई चाहिँ भनौँ न उपरवालाले पनि साथ दियो। फेरि अब 101 थिए त्यहाँनिर, भाइहरू पनि थिए, दाजुहरू पनि थिए होइन। तर हामीहरूले कसैलाई डाइरेक्टरहरूलाई, एक्सन डाइरेक्टरहरू अमित शर्मा त अगाडि आएर चाहिँ हामीहरूले एउटा केही बोल्ने कम्प्लेन चाहिँ हाम्रो आएन। त एभ्री सर्टमा चाहिँ you're doing well sir भन्यो होइन, उहाँहरूले जस्तो जस्तो भनेको छ त्यस्तो त्यस्तो गरिदियो।
त्यो अनुभवमा? अब तपाईँले कस्तो लाग्छ कि हाम्रो पहाडको कलाकारहरू जति पनि छन् थिए छन् पनि, त यो जुन चाहिँ अब हामी हलिउडको बलिउडको फिल्म त हामी हेर्छौँ, हामी त भ्युवर्स मात्रै छौँ अहिलेसम्म, कलाकार धेरै कम्ती छ। अब स्पेसली अब हलिउडमा त छँदै छैन, बलिउडमा त एउटा दुइटा है, त के हाम्रो कलाकारहरूले कतिको त्यहाँ आफ्नो प्रतिभा दर्शाउन सफल हुन्छ जस्तो लाग्छ?
होइन, हाम्रो मैले वहाँनिर गर्दा हेर्दाखेरि होइन, अब टिभी सिरियलहरू खर्ने एक्टरहरूलाई हेर्दा र हाम्रो लोकल यहाँको जुन चाहिँ कलाकार र उहाँहरूमा चाहिँ मैले त्यति फरक देख्दिनँ। हाम्रो कलाकारहरू सुनको औँठी भयो, जति पनि दाजु दिदीहरूले खेल्नु भएको छ, कति राम्रो भूमिकाहरू गरेको छ। हाम्रो यहाँनिर ठाउँ नपाएर हो। यदि हाम्रो यहाँको लोकल कलाकारहरूले, दाजु दिदीहरूले, सिनियर कलाकारहरूले यदि ठाउँ पाएछन् भने उहाँहरूले गरेर देखाउनु सक्छ भन्ने मलाई लाग्छ। तर अब त्यहाँनिर ठाउँ पाउनु चाहिँ, रोल पाउनुहरू चाहिँ पर्यो।
रोल पाउनु पर्यो, फेस मिल्नु पर्यो, स्टोरीमा मिल्नु पर्यो, धेरै कुराहरू हुन्छ है। र यहाँसम्म त हामीले तपाईँलाई उहाँहरूले बताएको जानकारी हामी तपाईँहरूको समक्ष राख्यौँ। त विशेष भन्नुपर्दा आजको अन्तर्वार्ता हो भने एउटा ब्रेकिङ न्युज आजको के हो भने त्यो ब्रेकिङ न्युज हो सुपरस्टार जो बलिउडको हिरोइन करिना कपुर, जो करिना कपुर तपाईँले हिन्दी फिल्ममा धेरै हेर्नुहुन्छ, तपाईँहरू फ्यानहरू हुनुहुन्छ होला। धेरै कालिम्पोङमा, दार्जिलिङमा, पहाडमा धेरै बेङ्गोली फिल्महरू, हिन्दी फिल्महरू हुन्छ, पहिला पनि हुने गर्थ्यो। राजेश खन्नाहरू अन्य अन्य धेरै अब हामी सानो हुँदा सुनेका थियौँ, त्यति बेला धेरै आर्टिस्टहरू आउने गर्थे, किनभने यहाँको खासियत एकदमै पहाडको सुन्दरता, यहाँको एकदमै हावापानी एकदमै छ र यो टुरिज्म बेसमा पनि आकर्षण गर्ने यो हाम्रो पहाड गर्व ठान्छौँ कि हाम्रो कालिम्पोङ कतिको सुन्दर छ भनेर। तर आज हामी केही दिन हामी कोभिडको यो जुन चाहिँ हामी टेन्सनमा थियौँ, कतिवटा धेरै कुराहरूमा हामी यो आफ्नो पहाडलाई हामीले आफ्नो भित्र मात्रै राखेका थियौँ, तर हाम्रो पहाडको खासियतलाई बाहिरका मानिसहरूले धेरै सम्मान, इज्जत र माने लिने गर्दछन्। त्यसर्थ आज करिश्मा कपुर जो हलिउडको जो सुपरस्टार हुनुहुन्छ, भर्खरै मात्र उहाँ कालिम्पोङ आइपुग्नु भएको छ र कालिम्पोङदेखि अब लाभामा सुटिङ सुरु हुन लागेको छ। र यो सुटिङमा करिना कपुर मात्र होइन, धेरै टोलीहरू छन्, तर तीमध्ये हाम्रै कालिम्पोङका यस्ता यस्ता धेरै धेरै कलाकारहरूले पनि यस फिल्म जुन चाहिँ फिल्मको नाम हो डिभोसन, त्यसमा मौका पाउनु भएको छ। अनि यो ब्रेकिङ न्युज भन्नाले चाहिँ करिना कपुर कालिम्पोङ आयो भनेर ब्रेकिङ न्युज सँगसँगै त्योभन्दा बढी महत्त्व हाम्रो कालिम्पोङको विशेष कलाकार जो भर्खरै मैले अन्तर्वार्ता लिइरहेको छु, अशोक तामाङज्यू, उहाँ पनि यस डिभोसनमा फेरि उहाँ प्रवेश गर्नुभएको छ र डिभोसनमा पनि तपाईँ प्रवेश गर्नुभएको छ। यो हाम्रो लागि ब्रेकिङ न्युज हो। करिश्मा कपुर भन्दा चाहिँ हाम्रो अशोक तामाङज्यूहरू चाहिँ ब्रेकिङ न्युज हो, किनभने तपाईँहरू हाम्रो लोकल कलाकार हुनुहुन्छ र हामी गोर्खा च्यानल फर्स्ट प्रायोरिटी हामी लोकल कलाकारलाई नै हामी दिँदछौँ। त्यसर्थ तपाईँलाई कङ्ग्रेचुलेसन्स अगेन, स्वागत छ। र हामी अब डिभोसनपट्टि लागौँ। डिभोसनमा प्रवेश कसरी गर्नुभयो?
डिभोसनमा यहाँ हाम्रो विनोद दाजु है, त म त अब यसरी हो, हाम्रो घरेलु कामहरू हुन्छ र त म त महिला जहिल्यै थिएँ है घरको कामहरू गर्दाखेरि। अन्त दाजुले भन्यो अशोक भाइ जाउँ, त्यहाँ अडिसन हुँदैछ अरे, मान्छेहरू आएर दिँदैछन् अरे, तपाईँ पनि दिनुहोस् जाउँ भनेर भन्दाखेरि र विनोद दाजुले नै मलाई जबरजस्ती गरेर लानुभयो होइन। म त त्यति चासो पनि दिएको थिइनँ।
ओके, विनोदजीले सपोर्ट गर्नुभयो डिभोसनमा। तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो उहाँले यो रोलमा पाउने आशा कसरी राख्नुभयो, कसरी उहाँलाई तपाईँले उत्साह दिनुभयो अनि तपाईँलाई यसको सोर्स कसरी आयो?
मलाई चाहिँ यहाँ हिमाली गेस्ट हाउसको नि अनु दिदीले फोन गर्नुभएको थियो कि एउटा फिल्मको अडिसन हुँदैछ, तपाईँलाई एउटा म्यानेजरको रोलमा मैले भनिदिएको छु भने। अन्त म गएँ म्यानेजरको रोलको लागि। अन्त उहाँले मलाई स्क्रिप्ट दिनुभयो डाइरेक्टरले, एक्टिङ डाइरेक्टरले। अन्त मैले त्यो स्क्रिप्ट ल्याएँ। अन्त यसो सम्झेँ, म एक्लै मात्रै किन जानु, मेरो भाइलाई पनि लान्छु, अशोक भाइ, उहाँको अलिक पर्सनालिटी पनि राम्रो छ भनेर भन्दा उहाँले भन्नुभयो नजिस्किनुहोस् न दाजु, म त जाँदिनँ होला भन्नु। मैले जबरजस्ती गरेर लिएर गएँ। अन्त उहाँको एक्टिङहरू, म त एउटा मेडिएटर मात्रै हो, गर्ने त उहाँ हो ट्यालेन्ट त। अन्त उहाँलाई चाहिँ एकदमै मन पराउनु भयो क्या, हामीलाई चाहिँ यस्तै खाले बलिउडमा एक्टिङ भएको केटा चाहिन्छ भनेर उहाँलाई सेलेक्ट गर्नुभयो। अन्त मेरो पनि क्लिपिङ्सहरू लिनुभयो। अन्त उहाँ भाइले भन्नुभएछ म त सेलेक्ट भएँ, अन्त विनोद दाजुलाई चाहिँ किन नभएको भनेर उहाँले क्वेसन गर्दा चाहिँ भन्नुभयो अरे विनोद दाजुको जुन चाहिँ लुक्स अनुसारको त्यो क्यारेक्टर चाहिँ अहिले हाम्रो त्यसमा छैन, त्यो क्यारेक्टर भने पछि म इन्फर्म गर्छु भन्नुभयो। अन्त मैले पाउनु र उहाँले पाउनुमा चाहिँ मलाई त्यो एउटै लाग्छ, किनभने मेरो भाइ हो होइन, म पनि गर्व लाग्छ किनभने हाम्रो कालिम्पोङको।
धेरै धेरै तपाईँले राम्रो कार्य गर्नुभयो। जस उहाँ विनोदजीले चाहिँ अब खासै थाहा पाउनु भएको रहेछ डिभोसनको लागि, तर उहाँले बताइहाल्नु भयो, उहाँले नपाए पनि उहाँको आफ्नै साथी अशोक तामाङज्यूले पाउनुभयो। किनभने यो फिल्ममा म एक्टिङ गर्नु सकिनँ र पाइनँ भन्ने कुरा होइन, कलाकारिता कलाकारकोमा आफ्नो आफ्नो खासियत हुन्छ। उहाँले भनेको जस्तै फिल्ममा रोल हुनु पर्यो, फेस मिल्नु पर्यो, उसमा उसको क्यारेक्टर मिल्नु पर्यो, त्यो सबै नै हुन्छ है। कि राम्री र राम्रेले मात्रै पाउँछ भन्ने कुरा आएन फिल्ममा है। यो चाहिँ अब भुल धारणा नराख्नुहोस् हाम्रो कलाकारहरूले है। तर यो जुन चाहिँ तपाईँले जुन चाहिँ उहाँलाई एज अ फ्रेन्ड उहाँले पाउनु, यसमा खुसी हुनुभयो, त्यसमै तपाईँले एकदमै ठुलो कार्य गर्नुभयो। तपाईँलाई पनि धेरै धेरै स्वागत। अनि आगामी दिनमा तपाईँले पनि अब पाउनुहुन्छ होला, हामी शुभकामना गर्छौँ है। र यो डिभोसन फिल्मतिर जाउँ है। अब तपाईँको सुटिङ कहिले छ?
मेरो shooting as a senior police अफिसरमा उहाँहरूले मलाई सेलेक्ट गर्नुभएको छ र त्यही त हामीहरू मैले जाँदाखेरि चाहिँ अब मेरो हिन्दी उनीहरूले एक दुई लाइन यसो 10, 15, 20 मिनट दियो स्क्रिप्टको है। तो मैले त्यहाँ उहाँहरूलाई हेर्दाखेरि म क्लिक भएँ कि अलिकति उहाँहरू प्रोफेसनल रहेछ, बम्बईबाट आएको त अलिकति यो त खेलाँची गर्नुहुन्न यो काममा है। बिचरा हाम्रो बम्बईको सरहरू आएर त जाके बाथरुममा थोडा बाल बना लो भन्यो है। अन्त गएर बाथरुममा पानी सानी छम्केर ल स्क्रिप्ट दे, हम स्क्रिप्ट दे रहे हैं, 15-20 मिनट टाइम दे रहे हैं, आप थोड़ा पढ़ लो, उसके बाद में बैठ जाओ आप। त हामीहरूले जुन चाहिँ त उनीहरूले के भन्यो त आप डेली लाइफ में जिस तरह से बात करते हैं इसी तरह से बात कीजिए नेचुरली।
नेचुरली
हम लोग अभी इधर एक्टिङ सेक्टिङ कुछ करना पड़ेगा नहीं, आप जैसे बात करते हैं नेचुरल लाइफ में ऐसे ही बात कीजिए। त उहाँहरूले मेरो हिन्दी एउटा मन परायो, एउटा अर्को भोइस जुन चाहिँ हाम्रो बेस भोइस त्यो मेन मन परायो, हजुर कमान्डिङ भोइस, र उनीहरूले मलाई एज अ सिनियर पुलिस अफिसरमा चुज गर्नुभएको छ है। र मेरो सुटिङ चाहिँ अहिले 17 र 18मा छ।
17 र 18मा यो डिभोसनको लागि जो करिना कपुर आउनु भएको छ होइन। त्यसो भए यो तपाईँको चाहिँ कहाँ छ सुटिङ प्लेस?
सुटिङ प्लेस चाहिँ पहिला अब कालिम्पोङ थाना, मलाई चाहिँ अहिले उयो आएको छ, PDF file आएको छ, त्यसमा अब लोकेसन सबै कुरो लेख्दाखेरि चाहिँ कालिम्पोङ पुलिस स्टेसन नै लेखेको थियो। तर अहिले हिजो बल्ल कल आयो मलाई कि प्रडक्सन डिपार्टमेन्टबाट कि you have to come in Darjeeling भन्ने कुराहरू गर्दै थियो। दार्जिलिङमै चाहिँ उहाँहरूले सेट बनाउँछ। त यहाँ करिना कपुर म्यामले यहाँ सुटिङ गरिसकेर सायद दार्जिलिङ सिफ्ट हुनुहुन्छ। र दार्जिलिङमा चाहिँ वहाँनिर कतिजना हाम्रो मणि भुजेल सरको उहाँको एउटा प्रिन्सिपलको रोल गरिसक्नुभयो। कतिजना भाइहरूले आफ्नो आफ्नो किरदारहरू निभाएर सुटिङहरू सकेर आइसकेका छन्।
एप्रोक्सिमेटली तपाईँ सँगसँगै हाम्रो पहाडको यो सुटिङलाई मात्रै उहाँहरूले लोकेसन नलिएर कलाकारहरू धेरै चुनेको छ भन्छ नि, को को हुनुहुन्छ तपाईँको नलेजमा चाहिँ दार्जिलिङ कालिम्पोङबाट चाहिँ?
यहाँ चाहिँ अब अस्ति जुन चाहिँ वर्कसप भयो दार्जिलिङमा 3 दिनसम्मको, त्यति बेला चाहिँ हामी 5जना यहाँबाट गएको थियौँ होइन। त तपाईँलाई मलाई कतिको त टिका भाइ हुनुहुन्छ यहाँ, यहीँनिर आँखा आई हस्पिटलको मास्तिरको मणि भुजेल सर भन्नुभयो, अनि यता मार्कोस भाइ भन्नुभयो, सिभिल पुलिसमा गर्नुहुन्छ उहाँ, सानो भाइ हुनुहुन्छ।
को नाम थाहा छ तपाईँलाई?
अनि हाम्रो सलमान दाजु चार माइलको सलमान दाजु, अनि अरू दाजुहरू पनि एक दुईजना छ होला होइन। त हामी यसरी दार्जिलिङमा गयौँ र उहाँहरूले अब एक्टिङ के हो, एक्टिङको बारेमा चाहिँ अब उहाँहरूले जिब्रोको एक्सर्साइज होइन, जस्तो अब बोल्दाखेरि डायलग्सहरू बोल्दाखेरि हजुर dialogues, how you deliver the dialogues, ब्रिथिङहरू गरेकोहरू नआउनु हुँदो रहेछ होइन, र जिब्रोको एक्सर्साइजहरू, योगाहरू, त त्यस्तोहरू अलिकति ट्रेनिङ दिएर सिकाएर चाहिँ हामीहरूलाई छोडिदियो क्या।
डाइलेक्स डेलिभरी क्लिन हुनु पऱ्यो,
अनि त you have to prepare yourself, त now before shooting you have to prepare, you have to do this one at home, so it will easy to you to act भनेर चाहिँ उहाँहरूले खर्च त धेरै गर्यो हामी माथि है। हजुर, अब तपाईँको मैदान फिल्ममा पनि बम्बई जाँदाखेरि कमसेकम एकजना माथि 1-1.5 लाख रुपियाँ खर्च भयो, उहाँ कम्पनीले गर्यो सबै, हाम्रो एक पैसा खर्च भएन है।
सबै कम्पनीले गर्यो।
अन्त यसरी नै आशा छ अब यो डिभोसन फिल्ममा पनि सिनियर अफिसरको रोल जुन चाहिँ छ है, अब उहाँहरूले जस्तो पाराको डाइरेक्सन दिन्छ उहाँ पाराले गर्नु सकिन्छ कि भन्ने हजुर आशा।
सोही प्रसङ्गमा कुरा गर्नुपर्दा तपाईँको अन्य प्रतिभामा नाटक मात्र नभएर, एक्टिङ मात्रै नभएर व्यवसाय त छँदैछ, त्यसदेखि माथि पनि हामीले सुन्नमा आएका छौँ कि तपाईँले एउटा मिठो गीत, जो पुरानो गीत, पुरानो कलाकारको गीतलाई तपाईँले अघि ल्याउने कोसिस गर्नुभएको थियो भन्ने सुन्नमा पायौँ र त्यो गीत कुन चाहिँ होला अनि कसको शब्द?
यो चाहिँ अब हाम्रो अब यो गीतहरू एल्बमहरू बनाउनु चाहिँ हामीलाई मलाई इन्करेज गराउनु चाहिँ यहाँ विनोद दाजु नै हुनुहुन्छ है। विनोद दाजुले नै अब भाइ तपाईँको भोइसमा यो गीत गाउनुहोस्, राकेश, हाम्रो राकेश मुखिया यहाँ बजारको, त उहाँले फर्स्ट उहाँले नै धेरै मलाई उयो गर्नुभयो है। त जे जेसुकै होस् अब दुःख सुख यताउता गरेर हामीले गऱ्यौँ र यसमा अब माइचेङको रूप भूमिका चाहिँ मेरो सालोको छोरीले आकृति तामाङले गर्नुभयो। त उहाँलाई मैले नोट्स गरिरहेको थिएँ कि उहाँको अलिकति स्माइलहरू तामाङनी एकदम सुहाउने, र उहाँलाई अलिकति हाइलाइट गरेँ मैले त्यसमा।
तामाङ सेलो गीत भने
तामाङ भनेपछि छिरिङ लामा दोर्जे मेरो नाम, 86को टाइममा यो चाहिँ निकै चम्केको गीत हो। र हाम्रो
यो गीत चाहिँ खासै चाहिँ ओरिजिनल चाहिँ कसको जस्तो लाग्छ?
यो चाहिँ प्याट्रिक
लिरिक्स प्याट्रिक, त्यहाँबाट यो गाउने चाहिँ भुपी भाइले गाउनुभएको थियो।
हजुर
भुपी दाजु, हामी त भुपी दाजु भन्छौँ, हाम्रै रेली रोडको, उहाँले गीत गाउनुभएको सुनेको थिएँ, त्यही गीतलाई तपाईँले रिमिक्स गर्नुभएको।
हजुर अलिक रिमिक्स गरेर म्युजिकहरू अलिकति चेन्ज, रोशन दाजु हुनुहुन्छ, रोशन दाजुले म्युजिकहरू हालिदिएर है, र यसरी चाहिँ हामीहरूले यसलाई अलिकति निकाल्यौँ जति सक्दो।
अच्छा, तपाईँले निकाल्नु भयो त त्यो कहाँसम्म पुग्यो?
यो अब हामीहरूले त्यस्तो उयो पुरा मार्केट गर्ने र उयो गर्ने हाम्रो हबिज थियो, एउटा लाइफमा म गर्छु, एउटा लाइफमा एउटा निकालिराखौँ त नै होइन भन्ने सोच विचारले हामीले गरेको होइन। त्यस्तो पैसा कमाउला यसमा निकै उयो गरौँला भन्ने सोच विचार होइन, हाम्रो सेटिस्फाई छौँ हामी होइन।
यस तपाईँको इच्छा तपाईँको थियो, गर्नुभयो है। तर म यो के भन्न चाहन्छु भने यस सन्दर्भमा धेरैले गीतहरू भिडियो एल्बम बनाउँछ, खर्च गर्छ कलाकारहरूले, गीत गाउनुमा खर्च छ, गीत गाएर मात्र भएन, दर्शक समक्ष पुर्याउनका लागि अहिले नयाँ टेक्नोलोजी जमाना कहाँ पुगिसक्यो, मान्छेहरूले कलाकारलाई चिन्नु पऱ्यो, गाउने सँगसँगै एक्टिङ गर्नेहरू पनि चाहियो त्यसमा है। र त्यसले गर्दाखेरि कतिले बनाउँछ, जस्तो दाजुले भनेको जस्तो उहाँहरूको इच्छा थियो त्यहीँमा सीमित रह्यो, तर कति कलाकारहरू हुन्छ कि त्यो त्यहीँसम्म सीमित नरहोस्, जब तपाईँहरूले बनाउनुहुन्छ भने तपाईँहरूले त्यसलाई अझै आफूसँग मात्रै यसलाई एउटा कुनै पनि कलाकारितालाई आफूसँग मात्रै सीमित नराखेर यसलाई अझै फस्टाउने एउटा कोसिस गर्नुहोस्। कसैको लागि तपाईँहरू एउटा के अरे आइकन बन्ने कोसिस गर्नु। त्यसर्थ तपाईँहरूले यसलाई अझै छर्नु चाहनुहुन्छ भने, अझै दर्शक समक्ष पुर्याउनु चाहनुहुन्छ भने तपाईँहरूको मेहनतलाई प्रस्तुति आफू सँगसँगै अन्य जडित कलाकार र सङ्गीतकारहरूलाई अगाडि लानु चाहनुहुन्छ भने हामी तपाईँहरूको अघि गोर्खा च्यानल सदैव अघि छौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्ता कार्यक्रमहरू हामीले धेरै कलाकारहरूको देखाइरहेका छौँ र यो गीत सुन्नेमा मात्रै होइन, हेर्नु पनि अवश्य छ। त्यसर्थ तपाईँहरूले यस कुरालाई ध्यानमा राख्नुहोस् र अरू प्रश्न म राख्दै जानेछु। तपाईँले अब मैदान पनि गरेर आउनुभयो, अब डिभोसन पनि जो सानो सानै रोल होस् तर तपाईँले फटाफटै पाइरहनु भएको छ। तपाईँको गेटअपले, लुक्सले तपाईँको त्यो स्टोरीमा मिलिरहेको छ, कन्टिन्युसली मिल्नु सकोस्, मिल्नु पाओस् है। हाम्रो कालिम्पोङबाट पनि अब तपाईँले कन्टिन्युसली अब है हलिउडमा तपाईँले मौका पाइरहोस्। तर अब कति दिनसम्म चाहिँ तपाईँलाई अहिले इन्भेस्ट त उहाँहरूले ट्रान्सपोर्टेसन्सहरू गरिरहेको छ है। हामी आशा राख्छौँ तपाईँ पनि एउटा प्रोफेसनली हिसाबमा पे आर्टिस्ट, पे कलाकार भएर तपाईँ हाम्रो कालिम्पोङबाट है मुम्बईमा पुगेको हामी हेर्न चाहन्छौँ है। र आगामी दिनको लागि जे जति जो सुटिङ छ, डिभोसनमा कस्तो प्रकारको सुटिङ भयो, के के भयो, हामी तपाईँलाई त्यस विषयमा पनि हामी फलोअप गर्दै गर्नेछौँ। र यतिन्जेलसम्म तपाईँले हामीलाई जे जति जानकारी दिनुभयो, गोर्खा च्यानलका जति पनि हाम्रा दर्शकहरूले हाम्रो उहाँ अशोक तामाङज्यू, उहाँ विनोदज्यूलाई तपाईँले चिन्नुभयो होला है। उहाँहरू अवश्य चिन्नुहुन्छ किनभने कालिम्पोङको हो, दार्जिलिङ पहाड डुवर्सकोले नचिन्ला, तर पनि एज अ आफ्टर that उहाँ यहाँको रैथाने भने उहाँहरूको प्रतिभा, उहाँहरूको कलाकारिताले उहाँहरू कहाँसम्म पुग्नु भएको छ हामीले तपाईँलाई दर्शाउन खोज्यौँ। आशा छ तपाईँले कन्टिन्युसली हाम्रा यस्ता कलाकारहरूलाई तपाईँले पनि शुभकामना दिनुहोस्, प्रेरणा बनिदिनुहोस्, प्रोत्साहन दिनुहोस्। त्यसै भन्दै गोर्खा च्यानललाई पनि फलोअप गर्नुहोस्, युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्नुहोस्। हामी यस्ता कलाकारहरू मात्र नभएर धेरै धेरै प्रतिभाशाली व्यक्तिहरू गोर्खा च्यानलको समक्ष तपाईँहरू अघि ल्याउनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूलाई पनि यति समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै दर्शकवृन्द, धन्यवाद।
धन्यवाद धेरै धेरै।
र अहिलेलाई भने म सन्ध्या प्रधान अनि रतन गुरुङको साथमा अहिले भने हामी 9 माइलबाट अशोक तामाङजीको वासस्थानबाट हामीले तपाईँलाई यो प्रसारण गरिरहेका थियौँ। अहिलेलाई भने हामीलाई विराम दिनुहोस्। नमस्कार।